यतिखेर हाम्रो बीचमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी जोडिनु भएको छ। दिनेश त्रिपाठी सर, म तपाईँलाई स्पेस फोरके टेलिभिजनमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब यो निर्वाचनको यो बीचमा धेरै किसिमका होइन विवादहरू, धेरै किसिमका समाचारहरू, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, माल इन्फर्मेसन, डिफेक होइन, धेरै चुनौतीहरू थपिएका छन्। जस्तो अब यो मतदाताको कुरा एकातर्फ छ भने उम्मेद्वारको समेत मत सर्वेक्षणका विषयहरू पनि बाहिर आउँदै गर्दाखेरि एउटा उम्मेद्वार जित्छ, अर्को उम्मेद्वार हार्छ भनेर चाहिँ यो आचार संहिताभित्रका कुरा हुन् कि होइनन्, हाम्रो कानुनले यसलाई कसरी व्याख्या गर्छ, यो गर्न मिल्छ कि मिल्दैन?
होइन, हाम्रो कानुनले यसलाई रोक लगाएको छ। चुनाव सम्बन्धी आचार संहिता पनि छ, त्यसले स्पष्ट रूपमा यो चाहिँ मत सर्वेक्षण गर्न पनि पाइँदैन, मत सर्वेक्षण प्रकाशित पनि गर्न पाइँदैन। कुनै उम्मेदवार जित्छ कुन हार्छ भनेर त्यसरी प्रोजेक्ट गर्न पनि पाइँदैन। त्यो भनेको चाहिँ निर्वाचनको परिणामलाई प्रभावित गर्न खोजेको हुन्छ। त्यो भनेको आचार संहिताको निर्वाचन सम्बन्धी कानुनको त्यो चाहिँ उल्लङ्घन हो। त्यसमा त्यो चाहिँ किनभने यसले के गर्छ भने चुनावको निष्पक्षता, चुनावको पवित्रतालाई भायोलेट गर्छ, त्यसलाई चाहिँ खण्डित गर्दछ। किनभने चुनाव चाहिँ चुनावको पवित्रता नै भएन भने, चुनावको निष्पक्षता नै भएन, चुनावको पारदर्शिता नै भएन भने लोकतन्त्र पराजित हुन्छ। किनभने लोकतन्त्रको एउटा चाहिँ आधारभूत तत्त्व भनेकै के हो भने निर्वाचन मार्फत जनताले आफ्नो अभिमत व्यक्त गर्दछ। त्यो अभिमतको आधारमा चाहिँ मुलुकको शासन प्रणाली सञ्चालित हुन्छ, सरकारहरू बन्छन्। तर त्यो यदि निर्वाचन नै निष्पक्ष भएन, निर्वाचन नै पारदर्शी भएन, निर्वाचन नै धाँधली रहित भएन भने त्यो त जनताको जुन अभिमत हो त्यो चाहिँ त्यसको त्यो निर्वाचनले त्यो जनताको अभिमतको मापनै गर्दैन। भनेपछि त्यो चुनावको चाहिँ निष्पक्षता र पवित्रता नै खण्डित हुन पुग्छ र त्यसले लोकतन्त्रलाई त्यसले चाहिँ कमजोर बनाउँछ।
जस्तो अब नागरिकसँग बुझेर होइन, त्यहाँका मतदाताहरूसँग बुझेर, नागरिकहरूसँग बुझेर, त्यहाँका नागरिक अगुवाहरूसँग, सचेतकहरूसँग बुझेर चाहिँ परिणाम यस्तो हुन सक्छ, यस्तो भन्छन् नागरिकहरू भन्ने खालको पनि त हामीले समाचार सम्प्रेषण गर्न पाउँछ कि पाउँदैन?
होइन, त्यसरी पाइँदैन। त्यसरी चाहिँ के छ भने त्यसरी चाहिँ मत सर्वेक्षण गर्न पाइँदैन एक, होइन। त्यो चाहिँ फलानाले जित्छ फलाना हार्छ त्यो भन्न नि पाइँदैन। तपाईँले कसलाई भोट हाल्नुहुन्छ भनेर त्यसरी सोध्दै हिँड्न पनि पाइँदैन। त्यसलाई चाहिँ अब यहाँ त कति मिडियाले तपाईँ कसलाई भोट हाल्नुहुन्छ सोध्दै अनि त्यो चाहिँ लाइभ प्रसारित गरिरहेका हुन्छन्। त्यो पनि एउटा निर्वाचनको गोपनीयतालाई त्यसले खण्डित गर्छ। मतदाता गोप्य मतदानको अधिकार छ, त्यसरी प्रश्न सोध्न नि हुँदैन। त्यस कारण यो सर्वेक्षणको जुन कुरा हो त्यो सर्वेक्षण गर्नै पाइँदैन, त्यसको प्रकाशित पनि गर्न पाइँदैन। चुनाव अन भइसकेपछि र मतदानमा सिद्धिन्जेलसम्म त्यो चाहिँ त्यसरी चाहिँ मत सर्वेक्षण पनि गर्न पाइँदैन, त्यसको परिणाम चाहिँ प्रकाशित गर्न पाइँदैन। त्यसर्थ चाहिँ के छ भने कारवाहीको बन्दोबस्त छ। उम्मेदवारको संलग्नता देखियो भने उम्मेदवारी रद्द हुन सक्ने देखिन्छ। त्यो मिडियालाई पनि कारवाही हुनसक्छ, त्यो त्यसो गर्ने इन्स्टिट्युसनलाई पनि कारवाही हुनसक्छ, या कुनै रिसर्च इन्स्टिट्युसन छ भने पनि त्यसलाई पनि कारवाही हुनसक्छ।
यसको सबै एक्सन चाहिँ निर्वाचन आयोगले लिने हो।
फेरि अर्को हो, एक्ज्याक्टली निर्वाचन आयोगले हो। निर्वाचन आयोग चाहिँ यसको नियामक निकाय हो। निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित गराउने त्यसको चाहिँ संवैधानिक जिम्मेवारी बोकेको संस्था भनेको चाहिँ निर्वाचन आयोग हो। निर्वाचन आयोग एउटा संवैधानिक अङ्ग हो, ताकि निर्वाचन आयोगलाई फुली इम्पावर गरेको छ संविधानले, कि ताकि निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित हुन सकोस् र जसले गर्दाखेरि लोकतन्त्र कायम होस्। किन लोकतन्त्र भनेकै जनताको अभिमतको आधारमा निर्वाचित हुने शासन प्रणाली हो। यदि मतदानबाट जुन स्थापित सरकार त्यसको प्रक्रिया नै दूषित छ भने त्यो दूषित प्रक्रियाले उत्पन्न गरेको सरकार चाहिँ के भने त्यो जनताको वास्तविक प्रतिनिधि हुँदैन। त्यस कारण के हो भने अब यसमा त निर्वाचन आयोगले यो कुराको चाहिँ एउटा निगरानी राख्नुपर्छ। अहिले मैले के देखिरहेको छु कि यो सोसियल मिडियाहरूको यसरी व्यापक दुरुपयोग भइरहेको छ, अपारदर्शी तरिकाले खर्चहरू भइरहेको छन्। अब निश्चित गाडीहरूबाट प्रयोग गर्न पाउने भनेको छ, यहाँ पचासौँ गाडीको काफिलाहरू लिएर चाहिँ निर्वाचन प्रचारमा हिँडिएको छ, ठुल्ठुला भिडहरू जम्मा गरिएको छ। अब त्यो चाहिँ निर्वाचन प्रचार चाहिँ अब 4 गतेदेखि मात्रै गर्न पाइने भनेको छ, पहिले चुनाव प्रचार भइरहेको स्थिति छ र सोसियल मिडियामा यत्रो लगानी भएको छ, त्यसको डलरमा पे भइरहेको छ, बुस्ट भइरहेको छ, त्यसलाई चाहिँ अल्गोरिजम भइरहेको छ, त्यसमा चाहिँ म्यासिभ इन्भेस्टमेन्ट छ।
जस्तो
त्यो चाहिँ अनि त्यसको डलरमा पे भएर त्यसको स्रोत के हो त्यो पनि पत्ता लगाउनु पर्दैन, त्यसको पनि निगरानी हुनु पर्दैन। भनेपछि त यो निर्वाचन नै एउटा चाहिँ यो त निर्वाचन नै एउटा अपहरित हुने स्थिति देखियो। निर्वाचनको पवित्रता, निष्पक्षता, त्यसमा पनि चाहिँ के छ भने अब मत सर्वेक्षणहरू गर्ने, कसलाई भोट हाल्छौ भनेर चाहिँ के छ भने त्यो चाहिँ सोधेर पराजित मानिसहरूबाट त्यसबाट पनि चाहिँ के छ भने एउटा मनोवैज्ञानिक प्रभाव पार्न खोज्ने र यसरी चाहिँ के छ भने फलाना जित्छ फलाना हार्छ भन्नुको मतलब ठोकुवा गरेर मत सर्वेक्षणबाट आएको परिणाम भन्नुको मतलब त के हो भने यो त एउटा निर्वाचनको परिणामलाई प्रभावित गर्न खोजेको देखिन्छ नि त, होइन?
जस्तो सर अब एउटा कुरा यो पछिल्लो समयको बढ्दो प्रविधि होइन, मिडियाहरूको यहाँले भन्नुभयो अल्गोरिदमदेखि लिएर चाहिँ बिकबिकी छापाहरूका कारणले गर्दाखेरि, अनलाइन मिडियाहरू युट्युबहरूका कारणले गर्दाखेरि यस्ता खालका कानुनी झन्झटहरू, नयाँ नयाँ किसिमका कानुनी उल्झनहरू आउने समस्या पनि देखिन्छ होइन।
त्यस्तो
नेपालको कानुन यतातर्फ कतिको बलियो छ, हामीले कहाँनिर चाहिँ चनाखो बन्नुपर्छ, कहाँनिर सुध्रिनुपर्छ, के लाग्दैछ?
अनि मेरो विचारमा कानुनमा व्यवस्था छ। कानुनले चाहिँ निष्पक्ष धाँधली चुनाव गराउनको लागि पर्याप्त बन्दोबस्त गरेको छ। कानुनको ग्याप भन्दा पनि मैले देखेको त्यहाँ चाहिँ कार्यान्वयनको ग्याप छ। कार्यान्वयन चाहिँ कडाइका साथ हुनु पर्यो। कानुन चाहिँ कडाइका साथ कार्यान्वयन हुनु भनेको चाहिँ के हो भने निर्वाचन आयोगले त्यसको चाहिँ कडाइका साथ निगरानी राख्नु पर्यो र त्यसको अनुगमनहरू हुनु पर्यो र त्यसमा जिरो टलरेन्स हुनु पर्यो। यो चाहिँ यसलाई कसैले पनि त्यसमा उन्नति पाउनु हुँदैन र त्यसलाई चाहिँ तत्काल चाहिँ कारवाहीको दायरामा ल्याउनै पर्छ, ल्याउनुपर्छ। निर्वाचन सम्बन्धी ऐनहरू छन्, निर्वाचन कसरी रूपमा सजाय ऐन छ, आचार संहिताहरू छन्। आचार संहिताहरू चाहिँ के छ भने भङ्ग गर्दाखेरि, त्यसको उल्लङ्घन गर्दाखेरि त्यसमा चाहिँ कारवाहीको व्यवस्थाहरू गरिएको छ, उम्मेदवारी रद्द गर्ने व्यवस्था छ, आर्थिक दण्डको व्यवस्था छ। त्यस कारण के छ त्यो त एउटा सजावटको लागि बनाइएको कानुनहरू होइन नि, कस्मेटिक पर्पजको लागि बनाइएको कानुन होइन नि, होइन?
फागुन 21 को अवस्था हेर्ने हो भने त, फागुन 21 को अवस्था हेर्ने हो भने त नयाँ राजनीतिक दल होइन, अलिकति आफूलाई रिफर्म गरेर आएका दलहरूको निकै ठुलो प्रतिस्पर्धा टक्कर हुने देखिन्छ।
त्यस कारण के छ त्यसको
अहिलेको यो समग्र मासलाई हेर्दाखेरि र समग्र अवस्थालाई हेर्दाखेरि चाहिँ तपाईँको मूल्याङ्कन के छ, देश कतातिर जाँदैछ र कस्तो खालको शासन पद्धति प्रणाली दलहरू चाहिँ अगाडि आउन सक्लान्?
मेरो विचारमा यो नयाँ र पुरानोको भाषा निर्माण गर्नु यो चाहिँ त्यसको चाहिँ पछाडिको कुनै तर्क छैन। किनभने नयाँ बनिएकाहरू पनि आखिरी धेरै पार्टीहरूबाट चाहिँ के छ भने रिजेक्ट भएर त्यहाँ टिकट नपाएर त्यहाँबाट चाहिँ विवादित भएर विभिन्न कारणले चाहिँ नयाँमा आएका छन्। नयाँ आएका दलहरू पनि व्यक्तिहरू पनि यस्तो व्यक्ति हुन्। त्यसका सभापति नै दुईचोटि गृहमन्त्री प्रधानमन्त्री भएका व्यक्ति हुन्। त्यसको प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गरिएको पात्र पनि महानगरपालिकाको मेयरको कार्यकाल बिचमै छोडेर हिँडेका हुन्। महानगरपालिकामा आज अरबौँ रुपियाँको बेरोजी छ। त्यहाँ चाहिँ के छ भने ठुलो रकम चाहिँ खरिद चाहिँ विपरीतहरू खर्च गरिएको कुराहरू आएको छ। प्रशासनको धेरै कुराहरू त्यहाँ व्यापक रूपमा आएको छ। चुनावी बाचाहरू प्रतिबद्धताहरू पनि पुरा गरिएको देखिँदैन। भनेपछि चाहिँ के हो भने अब विभिन्न पार्टीबाट चाहिँ के छ भने मान्छे जम्मा गरेर यो रिसाइकल पर्सनालिटीहरू चाहिँ राखेर अनि यो चाहिँ नयाँ हो भन्नु चाहिँ त्यो पनि बेकार हो। नयाँ हुने नयाँ पुरानो भन्दा पनि एउटा राजनीतिक रूपमा कसले चाहिँ एउटा मेच्योर्ड एजेन्डा ल्याएको छ। अब कसले जस्तो भन्नुहोस् न, अब नेपालको आय चाहिँ प्रति व्यक्ति आय 3000 पुर्याउने छ। 3000 पुर्याउने त्यसको के रोड म्याप छ, के आधारमा 3000 पुग्छ होइन? जुनसुकै पार्टीले कुनै एजेन्डा ल्याएको छ भने त्यसको कार्यान्वयनको हामीसँग यो रोड म्याप छ। त्यो त हावालागी कुरा गरेर, एउटा आवासीय कुरा गरेर, काल्पनिक कुरा गरेर हुँदैन नि। त्यसलाई चाहिँ के छ कार्यान्वयन हुनसक्छ, त्यो त एचिभेबल हुनु पर्यो, प्राप्त योग्य हुन सक्नु पर्यो। र वास्तवमा यहाँ त कस्तो भयो भने यो जुन चुनावी जुन एजेन्डाहरू हुन्छ, जुन चाहिँ चुनावको प्रतिज्ञाहरू हुन्छ, घोषणापत्रहरू हुन्छ, त्यसमा चाहिँ के छ भने त्यसलाई कार्यान्वयन गरिँदैन र त्यो चाहिँ लाभांश जस्तो हुन्छ। त्यो निर्वाचन पछि त्यो सम्बन्धित राजनीतिक दलले त्यो कोही पनि उसको पोलिसीहरूमा उसको घोषणापत्रको कुराहरू चाहिँ रिफ्लेक्ट भएको हुँदैन। भनेपछि त के हो भने यो त एउटा पब्लिक एउटा कस्मेटिक पर्पजको लागि एउटा प्रोपोगन्डा भ्यालुको लागि मात्रै यो घोषणापत्रहरू प्रकाशित गर्ने, चुनावमा चाहिँ झुटा कुराहरू गर्ने, अनावश्यक कुरामा चाहिँ जनतालाई उत्तेजना ल्याउने, जनतालाई चाहिँ फल्स होप दिने, यो भनेको सबै यो वास्तवमा निर्वाचन सम्बन्धी यो चाहिँ निर्वाचनलाई को जुन निष्पक्षता हो, पवित्रता हो, त्यसलाई चाहिँ प्रभावित गर्छ। र साँच्चै भन्ने हो भने यो मतदाताहरू पनि सक्रिय हुनु जरुरी छ। उनीहरूले पनि निगरानी समितिहरू बनाउनु जरुरी छ। कुन राजनीतिक दलले के प्रतिज्ञा गरेको थियो, के घोषणापत्र ल्याएको थियो, के चुनावी एजेन्डा ल्याएको थियो, त्यसको कारण भयो कि भएन। अब नेपालीहरूको चाहिँ यति लाख चाहिँ हामी जब क्रिएट गर्छौँ, त्यो जब क्रिएट गर्नलाई कति इन्भेस्टमेन्ट चाहिन्छ, के के स्ट्राटेजी चाहिन्छ, के आधारमा चाहिँ के छ भने यत्रो म्यासिभ स्केलमा जबहरू क्रिएट हुन सक्छ र त्यसको लागि चाहिँ के छ भने एउटा रियलिस्टिक एउटा एक्सन प्लान के छ, त्यो नभइकन खालि चाहिँ के छ भने यति गराउने चाहिँ कसैसँग जादुको छडी छैन।
हो, जाँदा जाँदै त्रिपाठी सर, यो रविको मुद्दाको विषय पनि यतिखेर आयो होइन।
हजुर हजुर हजुर
कास्की जिल्ला अदालतले पनि अस्वीकार गर्यो सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणलाई फिर्ता लिन भन्ने खालको विषय पनि आएको छ।
हो,
यो अस्वीकार गरेको हो कि सर्वोच्चको आदेशलाई वेट गरेको हो, के भन्न सकिन्छ?
होइन, यसमा यसलाई यसरी बुझ्नु पर्यो। अब पहिलो कुरा त के छ भने यो जुन मुद्दा फिर्ताको जुन कुरा आयो त्यो चाहिँ मुद्दा फिर्ता हुनै सक्दैन। त्यस कारण एउटा कपटपूर्ण एउटा तरिकाले के गरियो भने त्यसलाई संशोधन भनियो। संशोधन भनेर त्यो मुद्दा नै फिर्ता लिने भन्ने बेलामा संशोधन भनियो। संशोधन यसरी हुँदैन। संशोधन भनेको कुनै त्यसमा क्लेरिकल एरर छ र त्यो अभियोजनलाई थप पुष्टि गर्ने केही थप प्रमाणहरू भेटियो भने त्यो चाहिँ संशोधन हुँदैन। यहाँ त चाहिँ के छ भने थप प्रमाण केही भेटिएको छैन र त्यसलाई चाहिँ के छ भने एउटा कपटपूर्ण तरिकाले के भनियो भने संशोधन भनियो, किनभने मुद्दा फिर्ता गर्न नपाउने स्पष्ट बन्दोबस्त चाहिँ कानुनले गरेको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता हुन सक्दैन। त्यस कारण चाहिँ के छ भने अब अहिले सर्वोच्च अदालतमा रिट पनि विचाराधीन छ। अहिले जिल्ला अदालतहरूले के गर्यो भने तत्काल यो फिर्ता हुँदैन, सर्वोच्च अदालतमा मुद्दा विचाराधीन, किन अहिले तत्काल फिर्ता नगरेकै हो नि मुद्दा यहाँ चल्दा आखिर चल्दा चल्दै यहाँ चाहिँ रिट विचाराधीन छ। सर्वोच्च अदालतले के व्याख्या दिन्छ त्यसमा चाहिँ स्टे अर्डरको पनि विचाराधीन छ। त्यस कारण के छ भने सर्वोच्च अदालतले थप के प्रमाण भेटियो त्यो चाहिँ त्यसको पेस गर भनेर महान्यायाधीशका कार्यालयले आदेश जारी गरेको छ। त्यो चाहिँ पेस हुन बाँकी छ, मुद्दा सुनवाईको प्रक्रियामा छ। त्यस कारण के छ भने अब यो त कानुन विपरीत नै यो चाहिँ मुद्दा फिर्ता लिँदैछ। फिर्ता लिने कुरालाई चाहिँ के छ भने अहिले सर्वोच्च अदालतले त्यसमा चाहिँ सुनवाई गर्दैछ। अनि बिचमै चाहिँ के छ भने यहाँ सुनवाईको प्रक्रिया जारी छ, उहाँ जिल्ला अदालतमा चाहिँ फिर्ता हुनु पर्यो भनेर चाहिँ निवेदन पेस गरिएको छ। यो निर्वाचनको मत परिणामले प्रभावित गर्ने यो पनि एउटा चाहिँ के छ भने सरकारले महाधिवक्ता कार्यालयले जुन कुरा यो ल्याएको छ यसले पनि चाहिँ के छ भने निर्वाचनको पवित्रता र निष्पक्षतालाई त्यसले चाहिँ प्रभावित गर्दछ, खण्डित गर्दछ। किनभने अब यहाँ चाहिँ के छ भने दर्जनौँको सङ्ख्यामा not only Rabi Lamichhane, दर्जनौँको सङ्ख्यामा व्यक्तिहरूको चाहिँ मुद्दा फिर्ता हुँदैछ। रवि लामिछाने डिस्क्वालिफाई छन्, अहिले उनी सार्वजनिक पद धारण गर्न सक्दैनन्, उनले चुनाव जिते पनि, किनभने सम्पत्ति शुद्धिकरण ऐनको जुन दफा 27 छ त्यसले चाहिँ पद चाहिँ निलम्बनमा रहने व्यवस्था गरेको छ मुद्दा चलुन्जेलसम्म। त्यस कारण अब स्थिति के छ भने त्यसलाई उनलाई क्वालिफाई गर्नको लागि त्यो गरिएको छ। तर के छ भने रूपन्देही जिल्ला अदालतले पनि र हिजो काशी जिल्ला अदालतले पनि के भन्यो भने यो अहिले तत्काल हामी फिर्ता हुँदैन, यो सर्वोच्च अदालतबाट के आदेश हुन्छ, के निर्णय हुन्छ त्यसको आधारमा अनि त्यो भइसकेपछि त्यो पेस गर्नु अनि त्यसपछि पुनः विचार गरौँला भनेर त्यो किसिमको चाहिँ आदेश आएको हो।
हस्।
र एउटा कुरा म जाँदा जाँदा के पनि भन्न चाहन्छु भने यो मनी लन्ड्रिङको जुन मुद्दा फिर्ता लिँदैछ यसले नेपाललाई चाहिँ एउटा चाहिँ फेल स्टेटको रूपमा, असफल राज्यको रूपमा, किनभने नेपाल चाहिँ के छ भने ब्ल्याक लिस्टेड हुन्छ। यो चाहिँ इन्टरनेसनल फिनेन्सियल टास्क फोर्सले अहिले नेपाललाई ग्रे लिस्टमा राखेको छ। त्यो भनेको नेपाल चाहिँ सिरियस वाचमा छ। अहिले पनि कतिपय नेपालको अयोग्यताहरू सिर्जना भइसकेको छ र ब्ल्याक लिस्टेड हुने बित्तिकै के हुन्छ भने नेपालमा विदेशी सहायता पनि आउँदैन, विदेशी लगानी पनि आउँदैन, नेपालको ब्याङ्किङ प्रणाली चाहिँ ध्वस्त हुन्छ, नेपालमा रेमिट्यान्स पनि आउँदैन। रेमिट्यान्स भित्राउन पनि धेरै जटिल हुन्छ, किनभने त्यो ब्याङ्किङ सिस्टमलाई नेपालको ट्रस्ट गर्दैन, नेपालको एलसीहरू खोल्दैन, किनभने यो एलसी पनि के हो के हो भनेपछि यो ब्ल्याक लिस्टेड हुने बित्तिकै नेपालको ब्याङ्किङ प्रणाली र इन्टरनेसनल ट्रान्जेक्सन सबै रोकिन्छ, इन्भेस्टमेन्ट रोकिन्छ, इन्टरनेसनल ट्रेड रोकिन्छ।
र नेपाल चाहिँ के छ भने र इन्भेस्टरहरू भएका इन्भेस्टर पनि भाग्छन्, नयाँ लगानीकर्ता पनि आउँदैनन्। एकातिर उहाँले भन्नुहुन्छ हामी वर्षको यतिवटा जब क्रिएट गर्छौँ, सारा चाहिँ ध्वस्त गर्नुभएको छ। यो बिजनेसहरू नेपालको चाहिँ यो चाहिँ भाग्यदेखि लिएर जलाउने, हिल्टन होटल जस्तो जलाउने भएको लगानीकर्ता त स्वदेशी लगानीकर्ता त हतोत्साहित हुँदैछ भने विदेशी लगानीकर्ता पनि आउँदैन। मनी लन्ड्रिङको यो ब्ल्याक लिस्टेड भयो भने नेपालमा कुनै पनि लगानीकर्ता आउँदैन र नेपाल चाहिँ के हुन्छ भने झन् कङ्गाल हुन्छ, कङ्गालीकरणको बाटोमा जान्छ, कुनै जब क्रिएट पनि हुँदैन, इन्भेस्टर पनि हुँदैन। त्यस कारण यो चाहिँ मुलुकमाथि चाहिँ धेरै ठुलो एउटा चाहिँ अपराध गरिँदैछ।
Thank you.
यो मनी लन्ड्रिङ सङ्गठित अपराधको चाहिँ मुद्दाहरू फिर्ता लिएर यो चाहिँ खतरनाक छ र यस्तो कुराको र यस्तो पार्टी र यस्तो उसलाई चाहिँ के भने महिमा मण्डित गर्नु त्यो पनि एउटा चाहिँ के भने राष्ट्रको लागि घातक छ।
Thank you very much यहाँलाई समयका लागि। नमस्कार।
Thank you so much. Thank you.